नमस्ते, मैले फेरि अर्को भिडियो लिएर आएको छु हजुरहरूको माझमा। सो मेरो भिडियोलाई मन पराइदिनु होला भन्न चाहन्छु। मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब, सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। र मैले अर्को यो चाहिँ देख्न सक्नुहुन्छ, ओरिडेन्ट देख्न सक्नुहुन्छ, एकदमै अर्ग्यानिक हाम्रो नेपालमा बनेको ओरिडेन्ट। यसले चाहिँ एकदमै राम्रो काम गर्छ। श्वास गनाउने, गिजाहरू दुख्ने, सुन्निने हुन्छ नि, गिजा पाक्ने समस्याले हैरान हुनुहुन्छ भने अब त्यसको लागि टेन्सन नलिनुहोस्। कसैको श्वास गनाएर समस्या हुनुहुन्छ भने ओरिडेन्ट एकदमै राम्रो छ, नेपालमा बनेको हाम्रो ओरिएन्ट कम्पनीमा। यसले तपाईँहरूले डेली प्रयोगमा ल्याउन सक्नुहुन्छ भने तपाईँको श्वास गनाउने, गिजा सुन्निने, दुख्ने, दाँतहरू दुख्ने त्यस्तो समस्या छ भने पनि त्यसबाट छुटकारा पाउनुहुन्छ। एकदमै राम्रो छ। मैले पनि सायद केमिकलवालाहरू प्रयोग गर्ने भएर होला, जुनसुकै धेरै पेस्टहरू मैले प्रयोग गरेँ होइन, सबै पेस्टहरूले चाहिँ मलाई एकदमै भमिट हुन्थ्यो। जुन मैले यस ठाउँमा लागेर काम गरिसकेपछि, मैले आफूले काम गरेको ठाउँबाट आफ्नो नेपालमा बनेको प्रयोग गरिसकेपछि चाहिँ यसले चाहिँ एकदमै राम्रो भइराखेको छ। मेरो चाहिँ त्यस्तो सास गनाउने अनि गिजा दुख्ने सुन्निनेहरू त थिएन, तर पनि मैले यसमा प्रयोग गरेर एकदमै राम्रो भइरहेको छ। किनभने जुनसुकै पेस्टहरूले चाहिँ मलाई भमिट हुन्थ्यो कि, अब अरू जुनसुकै यो कोलगेट, पेप्सोडेन्टहरूले चाहिँ मलाई एकदमै भमिट हुने, डाबरहरू मैले सबै प्रयोग गरेको, तिनीहरूले चाहिँ मलाई जति भएर पनि मैले कति वर्षौँ त्यसरी बिताएँ, तर भमिट भएको भए हुने। त्यस्तो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो नेपालमा पनि एकदमै राम्रो छ। यो प्रयोग गरेपछि मेरो त्यस्तो समस्याहरू चाहिँ हराएको छ। एकदमै राम्रो, यसले राम्रो काम गरिरहेको छ र म यसमा खुसी छु र भाग्यमानी पनि म आफूलाई ठान्दछु कि मैले यस्तो जिन्दगीमा कहिल्यै पाउँदिनँ थिएँ होला भन्ने सोचहरूमा बस्थेँ, तर आजभोलि मैले यसमा पाएर म एकदमै खुसी छु र हजुरहरूले पनि प्रयोग गर्न सक्नुहुन्छ। र कसरी लिने भन्ने कुराहरूमा हजुरहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। म हजुरहरूको माझ मेरो नम्बर पनि म यहाँ कमेन्ट बक्समा मेरो नम्बर पनि राख्छु, हजुरहरूले कमेन्ट बक्समा पनि सोध्न सक्नुहुन्छ है। So thank you so much भन्न चाहन्छु, धन्यवाद। मन पर्यो भने लाइक, सब्सक्राइब, सेयर गर्नु चाहिँ नभुलिदिनु होला भन्न चाहन्छु। हजुरहरूको माझमा म अर्को थप जानकारी यस्तै भिडियोहरू लिएर आउनेछु। सो धन्यवाद।